२०३७ मंसिर २३ गते बेलायती राजकुमार चार्ल्सले विजयपुरस्थित चाँपको चौरबाट ट्रेकिङ थाल्नुभएको थियो। पहिलो रात चिम्तेको डाँडामा, दोस्रो रात स्याक्लुङको डाँडामा, तेस्रो रात रुपाकोटको चिसापानीमा तथा चौथो रात बेगनास तालको जङ्गलमा बास बसेर काठमाडौँ फर्किनु भएको थियो। यसरी प्रिन्स चार्ल्सले यात्रा गरेको बाटोलाई पछि रोयल ट्र्याक भनेर चिनाइयो। धेरै कमलाई थाहा होला ट्रेकिङ शब्दको शुरुवात नेपालबाट नै भएको हो। दक्षिण अफ्रिका पुगेका डचहरुले ट्रेक शब्दको शुरुवात गरेका थिए। लामो यात्रा हिँड्नुपर्दा ट्रेक भन्थे। राणाकालीन अथवा राणाकालको अन्ततिर विक्रमी सम्वत २००६ सालतिर नेपालको तीनवटा लामो यात्रामा निस्केका बिल टिल्म्यानले नेपालमा ट्रेकिङको शुरुवात गरेका थिए। भरियाका रूपमा साथ जानेहरूको व्यावसायिक सुरुवात भयो। यसपछि भने नियमित रूपमा विभिन्न हिमाल अवरोहण तथा हिमाली क्षेत्रतर्फ ट्रेकिङको व्यावसायिक सुरुवात भयो।